साथीहरू, हजुरहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। आज चाहिँ साथीहरू मेरो म्याडमलाई चाहिँ खाना नखाने रे, साँझ चिया पियो पेट भऱ्यो रे, बाहिर गएर खाना खाएर आएको होइन। त्यस कारणले खानासाना केही बनाउनु पर्दैन। मेरो चाहिँ नानी पनि बाहिर जाने रे आज। मेरो लागि आफ्नो लागि चाहिँ अलरेडी तरकारी छ। त्यस कारणले म चाहिँ साथीहरू आज सबै गमलाहरूलाई गोडेर होइन, हेर्न सक्नुहुन्छ, सबैलाई गोडेर होइन म चाहिँ पानी हाल्दैछु। हेर्नु त यति राम्रो मनी प्लान्ट भएको छ मेरो चाहिँ, यति दामी भएको छ नि साथीहरू। अस्ति एउटा गमलालाई चाहिँ है ड्याङ्गै फुटाइदिएको क्या यो हावाले। हेर्नु साथीहरू, मैले यो पुदिनालाई हेर्नु त कस्तो राम्रो निस्केछ मेरो यहाँ। मैले दुई तिनवटा डन्डा लगाइदिएको थिएँ, हेर्न सक्नुहुन्छ जस्तो दामी भएर निस्केछ। अनि यता मेरो खोर्सानीको बोट साथीहरू, मेरो यो सानो सानो गमला हेर्न सक्नुहुन्छ। यिनीहरूलाई चाहिँ यहाँ माथि सजाउनको लागि मैले लकडाउनको टाइममा लगाएको हो साथीहरू। यो पौधाहरू चाहिँ सबै लकडाउनको टाइममा लगाएको। अनि उतापट्टिको गमलाहरू, ठुल्ठुलो गमलाहरू चाहिँ यहाँ यता नयाँ घरमा आएर लगाएको हो है। हेर्न सक्नुहुन्छ यस्तो दामी छ नि है। ल साथीहरू, यो सानो सानो गमलाहरू चाहिँ साथीहरू हेर्नु त, योहरू चाहिँ खास यसमा राख्नुलाई बनेको हो कि, बनाएको हो कि। हाम्रो म्याडमले चाहिँ यो घरमा आएपछि बनाएको हो, हेर्न सक्नुहुन्छ। तर यो चाहिँ हेर्नु न दामी देखेछ नि है। तर आजकल चाहिँ एकदम आँधी हुरी आउँछ साथीहरू, त्यस कारणले चाहिँ म चाहिँ फुट्ला कि भनेर डर लागेर यहाँ तल राख्छु कि, किनकि मैले यति दुःखले बनाएको हो नि है। त्यस कारणले यस्तो चाहिँ हेर्नु साथीहरू, मेरो हरियाल बिजी बिजी यसो मनमा दुःख सुख होइन, एकदम मनमा धेरै दुःख भयो भने चाहिँ म यही बाल्कनीमा आउँछु, चिया पिउँछु होइन। मेरो हरियो हरियो अब हरियाल पौधाहरू हेर्छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले मुला लगाएको थिएँ साथीहरू, तर मुला चाहिँ यो केटा परेछ क्या है, हेर्नु न ठुलो भएछ, माथिबाट फुल आएको छ, केटा हो कि केटी होला त्यस्तो भएछ यो। अनि यसमा चाहिँ फेरि साथीहरू मैले आज फेरि धनियाँ लगाइदिएँ। यो सानो गमला चाहिँ खेर गइरहेको थिएँ होइन, धनियाँ उगाइदिएछु। यो चाहिँ मेरो बाहिर भित्र राख्ने पौधा है, मर्न लाएर मैले चाहिँ सबै बाहिर राखेको छु यिनीहरूलाई पनि। आजकल अब गर्मी यति धेरै गर्मी छ साथीहरू, भित्र राख्यो भने मर्ने रहेछ। यो भयो मेरो यति दामी, यो पनि मेरो भित्र राख्ने गमला हो। अनि साथीहरू यता छ, अब हेर्न सक्नुहुन्छ सबै घाँसहरू उतारेँ मैले चाहिँ होइन, अलिअलि भएको घाँसहरू उतारेर सबैलाई यसले खनेर सबैमा अलिअलि पानी हाल्दै नलाउँदै गइरहेको छु म चाहिँ। हेर्न सक्नुहुन्छ दामी दामी पौधाहरू। यो चाहिँ म अस्ति बिमार हुँदा मरेछ, फेरि मैले नयाँ लगाएँ यता पनि। अनि हेर्न सक्नुहुन्छ। अनि यो हेर्नु मेरो यति राम्रो साथीहरू, यस्तो छ है साथीहरू जिन्दगीमा। मेरो करेलाको बोट, यसमा चाहिँ टमाटरको बीज लगाइदिएको थिएँ होइन, यस्तो दामी भएर निस्केछ। यो मेरो सबै भित्र राख्ने गमलाहरू साथीहरू, अस्ति बिमार हुँदा मरेछ, अनि मैले फेरि नयाँ नयाँ लगाइदिएको छु। आजको साथीहरू मेरो काम चाहिँ यस्तै हो। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो? राम्रो लाग्छ भने लाइक कमेन्ट फलो गर्न नबिर्सिनु होला। र साथीहरू हरियाल मेरो दुःखको कहानी, मेरो दुःखको साथी है यो हो। यस्तो घाँसहरू सबै निस्केछ, घाँसहरूलाई चाहिँ म सबैलाई निकालेर फाल्छु। अस्ति उतापट्टि गरेँ होइन, आज चाहिँ यतापट्टि साफ गरौँ भनेर गरेको, सबै भइसक्यो साथीहरू। हस् त साथीहरू, बाई।